धमिरा उडेको भेट्यो। यो चुने त हराइगयो क्या लास्टमा र धमिरा त यहीँ भेट उडेको। चराहरू उड्दै तल झर्दै खाँदै रहेछ क्या। कुन चाहिँ लिने हो जुने?
नयाँ रड किन्नु आएको छु यहाँ। अन्त यहाँ छ क्या।
यो लिने भनेको कति हजारको? ल ल वान सेकेन्ड, अहिले चाहिँ हामी ब्याक टु पोखरामा आएँ सेफली। अनि आज चाहिँ हामी यतिकै हाम्रो काले सुशील अनि त्यही सानसानो मार्न जानु लाग्यो आज त यहीँ दोबिलामा यति ट्राई गर्न कति भयो नहानेको।
फेरि जम्का भए
अनि यसो हेरौँ अब के कसो हुन्छ, अब त्यही बाटोमा भेटौँला। माछा मार्न आयो भनेको त पिकनिक खान पो आएको रहेछ त।
आउने बित्तिकै कोकेर
ए म झन् ह्याट स्याट लगाएर माछा मारी भनेर आएको त, रड सड बोकेर आएको त पिकनिक खान पो बोलाएको रहेछ यार।
भाइ पिकनिक भन्यो भने कोक छ है।
त्यसो भए त सामानले पाउँछ।
यहाँ पनि रहेछ है।
मैले मागेको हेर, नबेसी लियो।
ल हामी के अरे ब्याक टु पोखरा त आयो, तर है त्यहाँ त जस हामी चाहिँ दुई दिन बसेको जुन है के गर्न गयो जस्तो भयो, रक्सी खान अनि चुना लगाउन गयो जस्तो भयो। अनि हाम्रो त्यहाँ जुनेको फेभरेट रड गयो,
र मेसिन पनि तपाईँको
रड र मेसिन त्यहीँ छोड्यो। छोडेको कि बगाएको होला?
जुन के भएको
बगायो होला है,
बगाएको क्या।
त्यहाँको ड्याम खोलिदिनु त। ल अब चुना लाग्यो,
ल केटा यो के हो त नि यसो?
त्यो चक्लेट क्रोसन हो।
ल अब नो दारू, अबबाट ब्याक टु पोखरा आइसिन दारू छोडिदियो।
डल्न दुईवटा दुई दुईवटा
मैले त्यहीँ करेन्ट हानेको ठाउँतिर खेल्यो भए पर्छ होला नि माछा।
त्यस्तो
करेन्टले ढलेको ठाउँ डेन्जर ढलेको थियो त हेर्दा त
के यस्तो यो?
तिमीहरूले सघाइ पारिदियो।
टाइम खान्थ्यो नि तिनीहरू।
कति 5 मिनट 5 मिनटमा कति 7-8 किलो बनाइदिएको थिएँ है।
धेरै ढले जस्तो लाग्थ्यो त्यो
आमा खाँदा हेर
यस, यो के हो यो?
के ल्यायो के ल्यायो केटाहरूले।
यो खानेकुरा रहेछ क्या।
होइन त्यही हो चिकन पेस्ट्री नै हो।
ल अब खाने, अब रमाइलो गर्ने एकछिन। यसो त्यस्तो खिच्दा त मन थिएन, यति केटाहरूले टाइम पास गर्न भनेर आएको। अनि जस
रमाइलो बस्यो यार,
समीर गुरुङलाई कन्टेन्ट पुगेन भनेर कन्टेन्ट बनाउन आएको।
खाने कन्टेन्ट पो भयो त यार है।
खाएको अन्टेन क्या, त्यही हो अब के छैन।
हामी चाहिँ खाइदिएँ म त
खाम खाम अहिले माछा नि मारौँ नि सितन बनाउनलाई, सानो सानो भने पार्नु पऱ्यो जुने, अँधेरो भइसक्यो।
डाइरेक्ट हान्दै दिने।
कपाल काटेको तातेन पार्टी बनाएर।
के हो जुने,
बुढी गण्डकीतिर कता छोएर क्या यो पानी के कति तातो लाग्यो क्या, नुहाइदियो, नुहाएर बसौँ जस्तो हो क्या।
के र पानी त यहाँको तातो छ त नि,
हात बाहिर चिसो हुन्छ यार।
नुहाइदियो भने त। अनि आज त हामी त्यस्तो भिडियो खिच्ने सोख पनि थिएन। अनि यत्तिकै मान्छेले भनिरहेको थियो नि ए डेली दिन पऱ्यो पऱ्यो भन्थ्यो। अनि अलि नै हामी आउन त यहाँ 4:30 भयो होला जुने, 4:30 बजी आएको, यहाँ 5 बजिसक्यो। अनि जे जे जस्तो नै हालिदिनु पर्ला। अनि हाम्रो यहाँ जुनेलाई यहाँ रातभरि निन्द्रा लागेन रे, आफ्नो फेभरेट रड घुमाएको त।
ए यो यहाँ किन किन नपाएको अहिले हुँदैन होइन यहाँ त्यो गडेली माछा होइन, गड्डे माछा हो त्यो रहेछ क्या, बच्चा धेरै रहेछ हेर्नु, जुन ढुङ्गा उकाइ पनि भएको छ त्यहाँबाट।
अँ त्यसले खाइदिएला नि।
त्यसले खाएको डर हुन्छ
अब भोलि मान्छेले सोधिरहेको हुन्छ नि, अब भोलि नयाँ भ्लग आउँछ, अब जे जस्तो नै हालिदिउँला नै जुने। अनि दिइरहेको छु। अब फेरि हाम्रो फेरि प्लानिङ हुँदैछ अब कता जाने भनेर। अनि त्यही हो, अहिले त्यही त्यतिकै प्लानिङ गर्नलाई साथी कालेलाई पनि भेट्न आएको। अनि त्यही हो।
अलिकति वेदर मिलेन क्या है, रम्फू जाऊँ भनेको
अँ अनि फेरि गयो नि अब जस्तै अब हजुरहरूलाई यो एरियामा के अरे हुन्छ नि, अब यही गण्डकी अञ्चलको एरियामा माछा पार्ने लोकेसन छ भने थाहा भने भनिदिनु होला। अब हामी गयो क्या त्यो टाढा टाढा गयो, त्यो करेन्ट हानेर माछ दिने त्यस्तो बेकार गयो जस्तो भयो है। खर्च 2 दिनमा खर्च कति भयो होला?
गयो मेरो।
त्यो रड सड हराएर गरेर त लगभग 25 त गयो होला।
25,000 2 दिनमा 25,000।
25 त गयो नि।
त्यही हो। अनि हजुरहरूलाई जस लोकेसन थाहा नि, यस्तो ठुल्ठुलो माछा पनि लोकेसन थाहा छ भने बरु भनिदिनु होला, बरु इन्स्टाग्राममा छ गएर भनिदिनु होला। अनि सँगै त्यहीँ उस गरौँला नत्र होइन, भेटौँला नि, सँगै मारौँला पनि भन्दै। अनि मान्छेले एउटा मान्छे पनि कमेन्ट गरिरहेको थियो कि ज्याकदीमा आउनु पनि, ज्याकदीमा पानी छैन होइन, ज्याकदीमा त पानी पनि छैन अरे।
ज्याकदीमा अहिले हेर्नु, ज्याकदीमा त
ल ल जुने सितन त पर्दैन जस्तो छ त, रक्सी त खान त्यो यत्तिकै र कोकसँग हो।
है। किरा किन धेरै हाल्दा गर्छ नि पारेर
खै सुसु
पारेर मात्रै किरा आउँथ्यो, पारेर भित्र खोज्नु है।
हाम्रो जुनेलाई निन्द्रा लागेन अरे रातभरि रड हरायो भनेर, फेभरेट रड।
फेरि त्यही कुरा नगर्ने यार,
त्यो रडबाट त टन्नै माछा मारेन र त नि। अनि
मेरो लकी रड हराएको छ त्यो कुरा नगर्दा
बिचरा
झन् बल्ल बल्ल बिर्सिरहेको गफ सफ हान्दाखेरि झन् फेरि पनि यार याद दिलाइदिन्छ।
केही छैन, भोलि म किनिदिउँला नि फेरि क्रेडिट राखेर अनिल दाईकोबाट। के र
यो के किरा सानो सानो मात्र बाँकी रहेको त्यो उल्लुको हेर यहाँ गौडे लिएर हेर कति छ कति हेर होइन यहाँ के
गणौली गङ्गटा नि, गणौली
हेर यहाँ यहाँ म निकाल्छु है हेर ऊ कत्रो है देख्न छ यसले हो क्या सबै खाइदिएको किरा त।
ऊ के यसले
यहाँ रे छ आउँछ क्या हातमा, उइ उइ आइगयो
अर्को ढुङ्गा नि खोलिदिउँ न,
छ क्या हेर यहाँ म बिस्तारै खोल्छु एकछिन, अलिक उस भयो क्या अघि त एकछिन म बिस्तारै हेरेँ यहाँ कति होला यहाँ छन्
यो भाग्यो। ऊ रहेछ रहेछ, ऊ टन्नै रहेछ त।
यो त टन्ने छ त नि।
ए यिनीहरूले सकाइदिएको च्याप्टे किरा,
यिनीहरूले खाने हो कि सबै हेर्नु हेर त यहाँ कतिवटा छन् गङ्गोटो त्यत्तिकै रहेछ हेर त आमै
त्यो हामीले अस्ति नै मारेको जस्तो गडौली।
जाऊँ भयो हेर्न खतम अब फेरि जानु नि पर्छ।
ल यो सामान के नि
फेरि धमिराबाट पनि धमिरा समातेर एउटा धमिराको यसो
यो धमिरा, धमिरा हन्टिङ जानुपर्छ, खोज्न जानुपर्छ है उडेको। अहिले भिडियोमा हालिदिउँ ल। मलाई चाहिँ आशै राखेन माछा पर्छ भनेर।
एक्सपायर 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 जुन एक्सपायर
अझै नै एक्सपायर भएको
एक पनि हानेन यार। त्यही त भनेर मैले त त्यो झन् त्यो सिसा गर्नु पातो हल्का भयो जस्तो भयो कि पानी नै धेरै बगाइदिएको
तर यो खोलामा त माछा पनि छैन जस्तो लाउँछ क्या, दोबिला हुन्छ। मलाई त आशा म त केटी जाने होला भनेर रड ल्याएको क्या। हाम्रो कालेले फेरि दोबिला हुन त रड त घरै छोड्छ, माछा पर्दैन भने थाहा भएर
पानीहरू भई छोड्छ कि।
पानी ल्याएको हो। जुन एक्सपायर भएको
माछा एक्सपायर भएपछि के गर्नु म एक्सपायर भयो नि
आज नै रडको झलक झलक याद आउँछ अरे
सपनामा पनि लड भन्यो होला त्यसले त यार।
भनेर। मेरो रड, मेरो सेतो रड। ल ल जुन यार गङ्गटो नि खोजौँ यार बरु यार।
के भयो यस्तो तान्ने यार। राम्रो त्यो त माथि बस्नु बस्नु
ल जाम जाम। ल अब हामी चाहिँ माछा चाहिँ मारिन्न।
धमिरा हाल्नु
अब हामी चाहिँ के हजुरहरूले भन्थ्यो नि धमिरा कहाँ पाउँछ, धमिरा कहाँ पाउँछ भनेर। हिजो राति पोखरामा पानी परेको थियो, अनि आज चाहिँ जो साँझ भएपछि उड्छ होला भनेर। आज त उड्ने बेला त आजै त होला नि होइन, राति पानी परेपछि त।
धमिरा अब ओर्छ कि भन्ने विचार
अब धमिरा हन्टिङ, अब हामी अब माछा मार्न नजानेको रिजन त्यो धमिरा नभएर नगएको क्या। यहाँ चाहिँ अब माछा नै पर्दैन, यहाँ चाहिँ बर्खामा मात्रै हो।
कसैले चाहिँ सिस्मिरा भन्छ फेरि त्यसलाई
छिस्मिरा धमिरा के भन्छ। अनि अब चाहिँ घाम नै डुब्यो, अब उड्ने टाइम हो। अब यसो अब स्कुटर साधनमा गएर दुईजना छरेर अब हुन्छ जता चरा उडेछ त्यतै त्यतै होइन, त्यता त उड्ने पाउने धमिरा।
ओर्ने भनेको
अब खोज्न जाने। अनि के गरेको त नि यो चाहिँ बोतल राख्ने।
सफा गरेको के धमिराहरूलाई चिसो नि त
ल अब धमिरा हन्टिङतिर लाग्नु पर्ला।
जङ्गलीहरूको करतुत।
हो रड हराएको खुट्टा भुइँमा होइन, नन चलेको चले के गरे गऱ्यो।
झाइमी चढ्यो क्या खोलामा आएर।
भोलि भोलि क्रेडिटमा ल्याइदिउँ लिउँला कि एउटा रड
बेला बस्न रड उठाउने हिँड्ने हो कि रडै नदिने हो।
हो अनलाइनलाई। ल त्यही गरौँ न त।
यो भिडियो चाहिँ नहाल, ठ्याक्क रड लिइसकेपछि पछि थाहा पाउँछ कि अनि भन्न दाइ भोलि आएर दिन्छु भने तर नदिने कि भिडियो हेर्छ ठ्याक्क थाहा पाउँछ कि बल्ल दिन्न रहेछ भनेर है।
ल ल ल धमिरा भेट्यो क्या?
भेटियो त्यसले।
यो जुने त हराइगयो क्या यार। लास्टमा र धमिरा त यहीँ भेट उडेको। चराहरू उड्दै तल झर्दै खाँदै रहेछ क्या। उतै गएर देखाउँछु, धेरै टाढा जान नै परेन। उडेको रहेछ जुने। वन मानिसले जक्सन भेटा भनेको आज धमिरा उड्छ नि अन्त उडे है। चराहरू के नन ऊ टन्नै रहेछ त। चराहरू नन डाइफ हान्दै टिप्दै डाइफ हान्दै टिप्दै रहेछ। जुनेको आँखा त हो यार। अघिको हात जुने अघि हस्पिटल गएर हो क्या, आँखा हस्पिटल गएर हो क्या, त्यो के अरे उस लगाइदिएबाट। ल ठिक छ। बिचरा चराहरू यार बल्ल बल्ल कुरेर बसेको थियो केटाहरूले यहाँ धमिरै टिप्थ्यो यार,
हामीले छोडिदियो त, हामीले छोडिदियो त अनि जति छ त्यो
ओभरटेक हान्थ्यो यार। ल धमिराहरू यस्तरी उठ्छ है। यही हो धमिरा। असला कत्ले सहरको फेभरेट चारो।
सबै माछाको कहाँको असला कत्ले
सबै माछाको
ल टिपम टिपम 3-4 दिन हुने गरी टिप्यो हुन्छ है।
समीर गुरुङले रातभरि सुत्न नदिने होला। खोलाधाम खोलाधाम भन्दै जुने
भोलि त बिहान है
भोलि एउटा रड हिँड्छौँ नि।
आगो लगाइदिने यहाँ यो पहिला
13 बजे न चलाउनु न।
लागिहाल्छ नि।
किन
यहाँ त छोडी आएछु
यो हटा न
यहाँ
हजुरहरूले भन्नुभएको थियो नि धमिरा कसरी टिप्ने हो, कहिले टिप्ने भनेर। त्यो पानी परेको भोलिपल्ट हुन्छ आउँछ कि धमिरा चाहिँ प्रायः। ऊ चराहरूले कस्तो एट्याक हान्छ। आमामा चराहरूले यही चराको सहारामा थाहा पाउने क्या धमिरा उठ्यो भनेर। के बुझ्नु नि
त चाहिँ लपक्क भन्दै बसिरहेको मायासँग
जति नै छ त अनि जति नै टिपिहाल्छ जुनेले
तिनजनाले होइन
भोलि तरी खेल्न पाउनु रहेछ फेरि।
तिनजनाले।
हेर त्यति हेर
मेरो सट्टामा हाम्रो काले टिप्दै नि।
कहाँले दिने यसलाई, यसलाई दिनेहरू भोलि
मेन फिसरम्यानलाई नदिएर हुन्छ।
अन्त नि के भएको हिजो अस्तिको चल्लाहरू
के भनेको तैँले हिजो अस्तिको चल्लाहरू होइन
देख्यो नि हिजो म्या के अरे बुढी गण्डकीमा
त्यो घर पठाइदिने भएको फेरि।
देख्यो, त्यही भएर तराई जस्तो नि अनि हिरो अनि
मागुर मारेको अस्ति अस्ति
म चल्ला भने तिम्रो माउले माउको कति देख्यो नि बुढीको
अस्ति अस्ति 5 मिनट दुईवटा मागुर।
त्यो पनि बिग बिग साइज होइन।
बिग बिग
अस्ति नै भने भोलि
कालेको ढाडमै रहेछ म। धमिरा हाम्रो चिस्मिरा धमिरा यही हो।
पुग्छ होला है।
हो टिपौँ टिपौँ।
तर थाहा छैन रहेछ कि तर
माछी स्वतन्त्र भएर मर्न पाउनु पऱ्यो नि, तैँले मारेर हुन्छ होइन भर्खे।
त्यही त ल धमिरा टिपेर भ्यायो के अरे। अब कलिकति कलेक्सन गरेर रहेछ। ल ल मेरो कलेक्सन चाहिँ यही हो, धेरै त छैन, यही थोरै छ मेरो चाहिँ।
कालेले सबभन्दा धेरै मैले माया लाएर थोरैमा टिपेको कि
अनि हाम्रो जुनेको कलेक्सन खै, हाम्रो जुनेको कलेक्सन धेरै त रहेछ त।
छैन नि, थोरै हुँदैन त।
अनि हाम्रो कालेको कलेक्सन, सुशीलको कलेक्सन त है, सुशीलको पनि रहेछ त।
मेरो त 3 हप्तै पुग्छ मलाईसँग, धेरै छ नि मेरो पोको।
धमिरा। अनि हाम्रो कालेको धेरै रहेछ क्या मोर ल्याएर। ल अब ब्याक टु घर होला नि। अब भोलि चाहिँ हाम्रो फिसिङ हुन्छ
यस यस भोलि बिहानै जानुपर्छ। अब डेम्सा जानुपर्छ अनलाइनकोमै रड किन्दाखेरि रड लगाएको।
अहिले। ल अनि आजलाई भ्लग यति नै। अब धमिरा सबैलाई पनि टिपेको अरे। अनि त्यही हो हजुरहरूले भन्नुभएको थियो के अरे अब धमिरा कहाँबाट टिप्नुहुन्छ, कसरी टिप्नुहुन्छ भनेर। त्यही हो, यो चरा त्यही पानी परेको भोलिपल्ट त्यही चराहरू हेर्दै हिँड्ने कता खान्छ भनेर त्यही हेर्दै टिप्ने हो के अरे। अब ल आजलाई भ्लग यति नै, डेली जस्तो हुन्छ अब। अनि अब भोलि चाहिँ फिसिङ हुन्छ, त्यो भन्दै ल भोलिको भ्लग चाहिँ राम्रो हुन्छ होला त्यही आशमा। ल आजलाई यति नै, ल बाई। ल अहिले चाहिँ हामी यहाँ डेमसाइड अनिल दाइकोमा आएको, जुनै लास्ट इयर रोयो क्या, रातभरि निन्दा लागेन त्यही रड हरायो भनेर। ल कुन चाहिँ लिने हो जुने?
अब नयाँ रड किन्ने छु यहाँ। अन्त यहाँ छ क्या?
यो लिने भनेको कति हजारको?
धेरै त नरहेछ,
3000 कति आइछ? खै
त्यसमा स्पेसल डिस्काउन्ट छ।
0बाट 9सम्मको नम्बर मात्र रहेछ, बाँकी छैन।
पैसा त छैन क्या अरे दाइ। अब यसले भोलि यसले मारेर गर्छु भनेर राखेको के दिन्छु?
बेचेर अझै बेचेर
बेचेर च्यालेन्ज रे।
च्यालेन्ज हो यसले।
च्यालेन्ज है, च्यालेन्ज
मारेर अनि बेचेर अनि पैसा तिर्ने तैँले।
च्यालेन्ज के च्यालेन्ज चाहियो होइन?
कति 3000 हो?
50 टकाले
कतिको रड हो? 4000?
4000
4000 हो। ल हजुरहरूले भन्नुभएको थियो नि अब रड कस्तो राम्रो हुन्छ भने।
राम्रो हुन्छ यसले नि।
राम्रो हुन्छ।
खै यही भन्छ क्या, टेलिस्कोप हो क्या अरे 4000को। जुनले खेल्ने यही भन्छ। अब भोलि माछा मारेर तिर्छु भनेर राखेको अरे।
5 किलो कतले मारेर बेच्छु रे।
दामी के
ओ 5 किलो, किलोको कति हो र?
800 रुपियाँ, 1000 रुपियाँ होला, 1800 होला।
ल
वहीँ हो, भर्खरलाई हो।
होइन मलाई होइन,
यसलाई र सुशीललाई रे त्यस्तो झ्याप हुँदाखेरि पनि तँसँग थाहा पाउने भनेपछि कस्तो भयो होला?
डेन्जर।
मलाई त होइन, म त नगथेँ, म त नगथेँ दाइ।
यसलाई त होइन, यसलाई त यो र आनन्द
नखाएको भए त अनि समीरको त अनि
यसलाई त पछाडि टाउको प्ल्याट हानेको अरे।
टाउको मैले हातमा के यस्तो यस्तो हान्थ्यो कि
है
के रहेछ भने बाहिर निस्केर यस्तो हेरेको केही छैन, कुकुर सुतेर त।
समीरले सुरुमै त्यहाँ च्यानघाटमा सुताए पक्कै डराउन दिन्छ भने नभएको क्या।
डराउनु हुन्न।
पहिल्यै नक भइदिएको त अनि होसै हुन्न।
यो सधैँ हो दाइ, नक नभएको दिनै हुन्न ल खोलामा।
दाइ आयो, धमिरा आयो। रड
हो नि, रड मन परेछ धमेरालाई।
ल अब ल भोलि तिर्न सक्ला नि,
यो रड किन्छ भने होला नि।
अँ सम्झिरहेको छु मैले, गोजीबाट झिकेर
भिडियोमा भनिराख्नु त फेरि।
भोलिको आरा यहाँ छ, भोलिको आरा होइन,
नदिउँ।
धमिरा
भोलिको आरा है गाई,
ए
ए धमिरा दाइ
यसमा है माछा मार्ने भोलिको आरा। छिचिमिरा पनि भन्छ है यसलाई ठाउँ अनुसार।
सुरेन्द्र
धमिरा के हो धमिरा भनेको भन्छ नि मान्छेहरूले, ए धमिरा भन्छौँ हामीले यतातिर, अनि कता पूर्व कि पश्चिम कतातिर छिचिमिरा नि भन्दो रहेछ कि कता
पनि धमिरा भन्छ।
हिजो बुढी गण्डकीमा पनि छिस्मिरा भने, छिस्मिरा भन्दो रहेछ।
त्यो अलि तल तल बेसी बेसीकोले छिस्मिरा भन्छ, अलि माथि माथि धमिरा हुन्छ कि सबै।
हाम्रोतिर चाहिँ फेरि छिचिम्रा हुन्छ।
यो छ कि छैन यसमा?
यही त म रड मात्रै होइन जुने।
धागो
ल अब भ्लग यहाँबाट इन्डिङ गर्ने।
धागो किन्नु।
ल अनि अघि नै भ्लग इन्डिङ गर्छु भन्ने थिएँ, अनि जुनले नन रड भनेर हो क्या अरे, अब किन्न नि किन्यो।
झन् त्यो धमिरामा खेल्छ साथी।
ल
अनि अब भोलि थाहा हुन्छ अब जुनले अब के अरे
यो चाहिँ भोलिको लागि, यो चाहिँ भोलिको लागि जुनको लागि गिफ्ट है यो।
मारेर तिर्न सक्छ सक्दैन रहेछ नि त। ल दा
हिजो अस्ति यसले बगाएर आएछ खोलामा, त्यही भएर यो चाहिँ साह्रै माया लाग्यो मलाई पनि।
सातो सातो गयो, सातो आयो, सातो आयो, सातो आयो, सातो आयो।
सातो गयो, ल सातो आयो, ल सातो आयो, ल ल जुनले गिफ्ट पनि पाएँ।
सातो लगायो,
ल अनि आजलाई भ्लग यति नै। अनि ल अब भोलि थाहा हुन्छ, ल भोलिको भिडियो झन् राम्रो हुन्छ भन्दै ल आजलाई बाई।
कतिको धागो त यो?
ल बाई गरौँ केटाहरू, ल
त्यही अस्ति धेरै निकालेको थिएन, त्यही 5-10 मिटर निकाल्यो,
ए धागो?
बाई। ल ल जुनै बाई गरौँ न, ल बाई गरौँ ल, भोलि पार्छु भनेर ल
मिटर निकाल्यो।
सातो आयो।
अब हेरे हुन्छ है भोलिको उस भ्लगमा चाहिँ मैले कति मार्दो रहेछ।
ल बाई ल।